ल, आज चाहिँ हामी प्रफिट र लसको बारेमा पढ्न गइरहेछौँ। यसलाई चाहिँ प्रफिट र लसलाई नेपालीमा चाहिँ, प्रफिट र लसलाई नेपालीमा प्रफिटलाई चाहिँ के भन्छ भन्दाखेरि प्रफिटलाई भन्छ नाफा। नाफा भनेको इङ्ग्लिसमा चाहिँ प्रफिट भनिन्छ र नेपालीमा नाफा भनिन्छ। अनि अर्को लस, लसलाई नेपालीमा के भनिन्छ त? लसलाई नेपालीमा भनिन्छ घाटा। लसलाई नेपालीमा घाटा भनिन्छ र प्रफिटलाई चाहिँ नेपालीमा नाफा भनिन्छ। र अब एउटा इक्जाम्पलबाट प्रफिट र लसको बारेमा बुझ्यौँ है त। यहाँ एउटा साइकल छ, तपाईँले यहाँ एउटा साइकल देखिरहनु भएको छ। एक्ज्याक्ट साइकल त छैन, त्यो साइकल भनौँ। यो साइकल भयो। यहाँ चाहिँ एउटा सप पनि मानौँ, यो चाहिँ एउटा साइकल बेच्ने ठाउँ भयो। अनि यो सपको पसले चाहिँ, यो सपको ओनर चाहिँ तपाईँलाई एकचोटि इमेजिन गरौँ है त, तपाईँहरू हो सपको ओनर चाहिँ तपाईँहरू। अनि तपाईँले चाहिँ यो साइकल चाहिँ होलसेलबाट लिएर आउनुभएको अरे, होलसेलबाट लिएर आउनुभएको अरे। ऊ पर थियो अरे, धेरै टाढा थियो अरे होलसेल चाहिँ। होलसेल चाहिँ काठमाडौँमा थियो अरे, अनि तपाईँको पसल चाहिँ भक्तपुरमा थियो अरे मानौँ। अनि तपाईँले उहाँ टाढाबाट लिएर आउनुभयो अरे, अनि यो चाहिँ बेच्न भनेर लिएर आउनुभयो अरे, र साइकल चाहिँ अति राम्रो पनि थियो अरे। अनि तपाईँले चाहिँ बेच्न भनेर बस्नुभयो अरे, एक दिन बस्नुभयो, दुई दिन बस्नुभयो। त्यसपछि एकजना मान्छे आयो अरे, भला आदमी मान्छे आयो अरे है, एउटा जेन्टलमेन आउनुभयो अरे। अनि उहाँ आउनुभयो अरे, अनि साइकल एकछिन हेर्नुभयो अरे, अनि उहाँलाई चाहिँ त्यो साइकल मन पर्न थाल्यो अरे। अनि उहाँ पसलको छेउमा, साउजीको छेउमा आएपछि तपाईँको छेउमा आएर यो साइकलको मूल्य कति हो भनेर सोध्नुभयो अरे। अनि तपाईँले चाहिँ यो साइकललाई चाहिँ 7,000मा लिएर आउनुभएको थियो अरे, काठमाडौँको होलसेलबाट 7,000मा लिएर आउनुभएको थियो अरे। अनि उहाँले चाहिँ यसको मूल्य कति हो भनेर सोध्नुभयो अरे। अनि तपाईँ त पसलै हुनुभयो, पसलको मान्छे हुनुभयो, पसलको ओनर। अनि उहाँ काठमाडौँबाट यत्रो साइकल लिएर आउँदाखेरि त तपाईँ त 7,000 त भन्नुहुन्न, प्राय भन्नुहुन्न, कसै कसैले भन्नुहोला, तर जे होस् भन्नुहुन्न। अनि तपाईँले चाहिँ के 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 कुरा मिलाएर होइन तपाईँलाई धेरै घटाएर दिएको हो भनेर 7,500मा तपाईँले यो साइकल बेचिदिनु भयो अरे। अनि उहाँले पनि हो यो साइकल धेरै राम्रो छ, यसको चाहिँ 7,500 हुनसक्छ भनेर चुपचाप बसी केही पनि नभनिकन तपाईँलाई 7,500 दिनुभयो अरे। उहाँले, यो कस्टमरले तपाईँलाई 7,500 दिनुभयो अरे, अनि तपाईँले पनि लिनुभयो अरे। यहाँ चाहिँ तपाईँको के भयो त? हामीले यहाँ प्रफिट र लस पढिरहेछौँ, हामी यहाँ प्रफिट र लस हेरिरहेछौँ, तर यो साइकलको कुरा कहाँबाट आयो? यसमा पनि प्रफिट र लसै भएको छ। यो यसमा प्रफिट भयो कि लस भयो भन्दा पनि अगाडि चाहिँ प्रफिट र लसको फर्मुला हेरौँ। प्रफिटको फर्मुला हो र लसको फर्मुला। प्रफिटको फर्मुला भनेको के हो त? एसपी माइनस सिपी, र लसको फर्मुला भनेको चाहिँ सिपी माइनस एसपी। यो सिपी र एसपी भनेको के हो? तपाईँले त बुझ्नु भएन होला। यदि बुझ्नुभयो भने ठिक छ, र बुझ्नु भएन भने चाहिँ एकचोटि हेरौँ। एसपी भनेको चाहिँ selling price, selling price भनेको के हो त? सेलिङ प्राइस भनेको बेचेको मूल्य। सेलिङ प्राइस भनेको चाहिँ बेचेको मूल्य। यो सेलिङ प्राइस चाहिँ के हुन्छ? हामीले कुनै चिज ल्याउँछौँ, भित्राउँछौँ र त्यसलाई कसैलाई बेचिदिन्छौँ, हो, त्यो भनेको चाहिँ सेलिङ प्राइस भयो। हामीले कसैलाई दियौँ, पैसा लिएर बेच्यौँ भने त्यो भनेको सेलिङ प्राइस भयो। एसपी भनेको सेलिङ प्राइस। र सिपी भनेको के हो त? सिपी पनि हेरौँ। सिपी भनेको के हो भन्दाखेरि कस्ट प्राइस। सिपी भनेको कस्ट प्राइस। कस्ट प्राइस भनेको के हो त? कस्ट प्राइस भनेको किनेको किनेको मूल्य, किनेको मूल्य। यहाँ हामीले त बेच्छौँ, त्यो चाहिँ हामीले बेच्छौँ होइन। जुनै पनि कुरा बेचे पनि त्यसलाई पहिला किन्नु पर्यो नि त बेच्नको लागि। नयाँ हामीले किनेपछि अरूले नयाँ भनेर त्यसलाई लिन्छन्। त्यो जुन हामीले किन्छौँ, जस्तै हामीले यो साइकल किन्यौँ अरे, हामीले कतिमा किन्यौँ? 7,000मा। 7,000 भनेको हाम्रो कस्ट प्राइस पर्यो। हामीले चाहिँ त्यो साइकलमा हामीले चाहिँ 7,000 लगायौँ नि त, हो कि होइन? जुन जति पैसाले हामीले कुनै चिज किन्छौँ र त्यसलाई बेच्छौँ, जतिले किन्यौँ नि त्यो भयो कस्ट प्राइस, र जतिले बेच्छौँ त्यो भयो सेलिङ प्राइस। एसपी र सिपी भने पनि हामीले बुझ्यौँ। एसपी भनेको चाहिँ सेलिङ प्राइस, बेचेको मूल्य। हामीले चाहिँ जति जहाँबाट किनेर ल्यायौँ हो त्यसलाई बेच्छौँ नि। जस्तै हामीले यहाँ 7,500मा बेचेको छौँ, यो भयो सेलिङ प्राइस एसपी। र होइन, 7,500मा हामीले बेचेको त्यो भयो 7,500 भनेको एसपी। र हामीले कतिमा किनेको त? 7,000मा। 7,000मा किनेको हो नि त हामीले, त्यसैले यो 7,000 भयो कस्ट प्राइस। किनेको मूल्य भनेको 7,000 भयो र बेचेको मूल्य भनेको 7,500 भयो। हामीले एसपी र सिपी पनि बुझ्यौँ। एसपी माइनस सिपी, योभन्दा पनि फेरि अगाडि हामीले प्रफिट हो कि लस भनेर कसरी बुझ्ने त? एसपी भनेको सेलिङ प्राइस र सिपी भनेको चाहिँ कस्ट प्राइस। यदि एसपी भनेको बेचेको प्राइस भयो र सिपी भनेको किनेको प्राइस, यदि यो हामीले बुझिरहनुपर्छ, यदि हामीले बेचेको प्राइस भन्दा किनेको प्राइस बढी छ भने हामीले जस्तै भनौँ 100मा किनेर ल्यायौँ, कुनै एउटा चक्लेट हामीले 100 रुपिसमा किनेर ल्यायौँ र 95मा बेच्यौँ भने हामीलाई 5 रुपिस घाटा भयो, किनभने हामीले किनेको कस्टभन्दा बेचेको कस्ट थोरै छ। एसपी भन्दा सिपी, यो एसपी भने हामीले बेचेको, सिपी ठुलो भयो। यदि एसपी भन्दा सिपी ठुलो भयो भने हाम्रो भयो लस, किनभने एसपी भनेको हामीले बेच्ने प्राइस, हामीले कतिमा, हामीले सिपी भनेको चाहिँ किन्ने प्राइस, एसपी भनेको बेच्ने प्राइस। हामीले चाहिँ धेरैमा किन्यौँ र थोरैमा बेच्यौँ भने हाम्रो घाटा त हुन्छ। भर्खर हामीले हेऱ्यौँ, जस्तै हामीले 7,000मा त्यो अघि नकै ल्यायौँ अरे, अनि हामीले चाहिँ त्यसलाई 7,500 नभनी 6,000 भनेको भए त हाम्रो घाटा हुन्थ्यो नि त। तपाईँले बुझ्नुभयो नि, 7,000मा किनेर ल्याएको हामीले 6,000मा बेच्यौँ भने त हाम्रो घाटा भयो कि भएन? हो, त्यही हो। यदि एसपी भन्दा सिपी ठुलो भयो भने हाम्रो लस भएको, हाम्रो घाटा भयो। र अर्को भन्दा सिपी भन्दा एसपी ठुलो भयो भने चाहिँ हाम्रो प्रफिट भयो। कसरी भन्दाखेरि यो पनि हेरौँ। सिपी भनेको हामीले किनेको प्राइस र एसपी भनेको बेचेको प्राइस। हामीले अघि नकै चक्लेट, अघि न जस्तै चक्लेट हामीले 100मा ल्यायौँ र 110मा बेच्यौँ भने हाम्रो के हो, 100 त हामीले भयो, हामीले त दिनुपर्छ 100, र 10 रुपिस एक्स्ट्रा आयो नि, त्यो प्रफिट भयो कि भएन? 10 रुपिस हामीलाई त फ्रीमै पायौँ, फ्रीमा भन्दा पनि हामीलाई आयो त्यो, भनेपछि त्यो भयो प्रफिट। बेच्ने कुरा सेलिङ प्राइस भन्दा सिपी, कि हामीले जतिमा किन्यौँ हो त्योभन्दा थोर प्राइसमा हामीले बेच्यौँ भने त्यो हुन्छ लस, त्यो हुन्छ लस। र हामीले यदि किनेको प्राइस भन्दा बेचेको प्राइस, हामीले जतिमा किन्छौँ नि त्योभन्दा बेचेको प्राइस चाहिँ धेर भयो भने हाम्रो हुन्छ प्रफिट। फेरि एकचोटि भनौँ, हामीले चाहिँ किनेको प्राइस यो भयो हाम्रो किनेको प्राइस र यो भयो हाम्रो बेचेको प्राइस। किनेको प्राइस भन्दा बेचेको प्राइस धेर भयो भने हाम्रो लस हुन्छ र यदि बेचेको प्राइस भन्दा किनेको प्राइस थोर भयो भने हाम्रो प्रफिट हुन्छ। त्यो पनि हामीले बुझ्यौँ। अब यहाँ हेरौँ माथि, हामीलाई प्रफिट निकाल्नु पर्यो भने कुनै प्रोसेस गरेर प्रफिट निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ त? SP minus CP.
हाम्रो यहाँ माथि हाम्रो के आछ? प्रफिट हो। यसलाई पनि हामीले प्रोसेस गरौँ। यसलाई प्रोसेस गरेर यसको एन्सर निकालौँ, हाम्रो प्रफिट भयो कि लस। यहाँ हाम्रो के छ त? यो भयो हाम्रो कस्ट प्राइस, यो हामीले किनेर ल्याएको सिपी भयो र यो भयो हाम्रो बेच्ने प्राइस भनेपछि यो भयो एसपी। यहाँ हामीले के गरेका छौँ? प्रफिट निकाल्नु छ भने एसपी माइनस सिपी भनेको सोलुसन, एसपी भनेको र सिपी। एसपी कति छ त? हामीले कतिमा बेच्यौँ त? हामीले एसपी 7500, 7500मा बेच्यौँ र कतिमा किन्यौँ? 7000मा किन्यौँ। भनेपछि यहाँ हामीले कति छ? प्रफिट निकाल्नुको लागि एसपी माइनस सिपी गर्नुपर्छ। भनेपछि यहाँ हामीले एसपी माइनस सिपी भनेको यहाँ 7500 माइनस 7000 गर्नु पर्यो। यहाँ हामी साइडमा गरी हेरौँ। यो भयो रफ। हामीले यतिकै भन्नुभन्दा प्रोसेस गरेको राम्रो हुन्छ नि त। यहाँ हामीले गरौँ, यहाँ माथि 7500, यहाँ तल 7000, माइनस गरेपछि के हुन्छ? 0 0 0 नै हुन्छ, 0 0 0 नै हुन्छ। 0मा 5 घटायो भने 5 तल जान्छ र 7 7 गर्दा 0 हुन्छ। भनेपछि यहाँ हामीले 0 नलेख्दा पनि हुन्छ। भनेपछि यहाँ हाम्रो कति निक्ल्यो त? 500। 500 चाहिँ हाम्रो प्रफिट भयो। 500 रुपिज भनेको हाम्रो प्रफिट। हामीले प्रफिटको बारेमा त बुझ्यौँ। प्रफिट भनेको कसरी गर्ने रहेछ त? प्रफिट कसरी निकाल्ने भनेर यहाँ हामीले हेरेका छौँ। यो हाम्रो फर्मुला चाहिँ हामीले याद गऱ्यौँ भने हामीलाई सबै प्रफिट र लस भन्ने आयो। प्रफिट भनेको एसपी माइनस सिपी। प्रफिट निकाल्नु पर्यो भने हामीले कतिमा बेच्यौँ र कतिमा किन्यौँ, कतिमा बेच्यौँ अगाडि राखेर र कतिमा किन्यौँ पछाडि राखेर माइनस गऱ्यौँ भने हाम्रो एन्सर, हाम्रो प्रफिट निकाल्नु पर्यो भने त्यसरी गर्दा हुन्छ। र यदि लस तपाईँलाई थाहा छ र लस निकाल्नु पर्यो भने हामीले कतिमा किन्यौँ अगाडि राख्ने माइनस कतिमा बेच्यौँ पछाडि राख्ने, त्यसपछि तपाईँको एन्सर आउँछ। हामीले प्रफिट त बुझ्यौँ, अब एकचोटि लसको पनि हेरौँ। यहाँ चाहिँ हामी लसको हेरौँ। लस हाम्रो यो अघि नकै साइकल भयो, यो हाम्रो चाहिँ फेरि अघि नकै साइकल भयो र हामी फेरि यहाँ एउटा सब बनाऊँ। यो फेरि एउटा सब भयो, यो चाहिँ अर्कै सब भयो। यो चाहिँ फेरि तपाईँहरूकै दुईटा सब थियो अरे, त्यो चाहिँ अघि नको एउटा भयो, यो अर्को, दुइटै साइकलकै भनौँ। र तपाईँले फेरि यो अगाडिकोमा त तपाईँको नाफा भयो भनेपछि फेरि नाफा हुन्छ कि भनेर तपाईँले फेरि होलसेल गएर तपाईँले चाहिँ अब 8000को ल्याउनु भएछ, 8000को साइकल लिएर आउनुभएछ, फेरि नाफा हुन्छ कि भनेर। अनि तपाईँले चाहिँ त्यहाँ बेच्ने भनेर दिनभरि बस्नु पऱ्यो। भोलिपल्ट बिहान आउँदा चाहिँ तपाईँ पसल खोल्नुभयो, त्यसपछि एउटा मान्छे जाँदै थियो अरे, अनि उसको आँखा चाहिँ ठ्याक्क साइकलमा पुग्यो अरे। अनि उसले एकछिन हेऱ्यो साइकल, उसलाई मन परेछ र ऊ फेरि साउजीको छेउमा आएर उसले सोधेछ, साउजी यो साइकलको कति मूल्य हो? अनि तपाईँले भन्नुभएछ, यहाँ चाहिँ तपाईँले चाहिँ फेरि होलसेलबाट 8000 ल्याउनु भएको, योभन्दा अगाडि त तपाईँलाई 500 नाफा भयो, अनि तपाईँलाई फेरि नाफा हुन्छ भनेर चाहिँ तपाईँले 8500 भन्नुभयो उसलाई। उसले चाहिँ यसो एकछिन साइकलमा हेऱ्यो, उसलाई चाहिँ त्यो साइकल राम्रो छ तर यति धेरै मूल्य भएन भनेर उसले चाहिँ किचकिच गर्न थाल्यो। यो चाहिँ भएन है साउजी, यस्तो चाहिँ यस्तो त्यस्तो राम्रो साइकलै छैन, 8000 लिन, 8500लाई तपाईँलाई म त नै त्यो त लिन, म त 7500मा लिने भनेर किचकिच गर्दा गर्दा कराएर गर्दा उसले चाहिँ 7500मा उसले चाहिँ लग्यो, यो साइकल लिएर गयो किचकिच गर्दा गर्दा। अनि तपाईँ अब यो चाहिँ लस भयो कि प्रफिट भयो भनेर फेरि एकचोटि हेरौँ। यो चाहिँ यहाँ हामीले अघि नै के हेरेका थियौँ त? यहाँ हामीले अघि नै हेरेका थियौँ लस भनेको सिपी माइनस एसपी, प्रफिट भनेको SP minus CP. CP minus SP भनेको चाहिँ हामीले कतिमा बेच्यौँ त? CP minus SP, माइनस एसपी भयो भने चाहिँ यहाँ हामीले लेख्नु पर्यो सिपी भनेको कस्ट प्राइस हामीले कतिमा ल्यायौँ त? यहाँ हामीले ल्याएको थियौँ 8,000 र हामीले बेच्यौँ यसलाई 7,500। सिपी भनेको कस्ट प्राइस हामीले कति परेको थियो? 8,000। भनेपछि यहाँ हामीले लेख्नु पर्यो 8,000 र माइनस हामीले कतिमा बेचेका थियौँ त? 7,500। 7,500मा हामीले बेचेको थियौँ है। भनेपछि हामीले यसलाई फेरि माइनस गर्नु पर्यो। यहाँ हामी अर्को एउटा फेरि बक्सा बनाऊँ। यहाँ हामीले लेख्नु पर्यो 8,000 माइनस 7,500। यहाँ गरौँ अब 0 0 0 नै हुन्छ, 0 0 0 नै हुन्छ। अनि 0मा 5 त घट्दैन भनेपछि यहाँ हामीले लिएर आउनु पर्यो। भनेपछि यहाँ 10 भयो, 10मा 5 घटाउँदा हुन्छ 5 र यहाँ 7 र 7 भयो, 7 माइनस 7 0 हुन्छ। हामीले यहाँ फेरि 0 लेख्नु परेन भनेपछि यहाँ हाम्रो 500 आयो, इक्वल्स टु 500। 500 आयो होइन। भनेपछि हाम्रो कति आयो त? लस भयो। कति भयो? 500 रुपिज। 500 रुपिज लस भयो। हामीले चाहिँ यहाँ हामीलाई यो के चाहियो? हामीलाई फर्मुला चाहियो कि चाहिएन? त्यसैले यहाँ फर्मुला चाहिँ याद गर्नुपर्छ। सिपी माइनस एसपी भयो। हामीले चाहिँ 8,000मा ल्यायौँ र 7,500मा बेच्यौँ र हामीलाई कति, हाम्रो कति लस भएछ? 500 लस भएछ। हामीले चाहिँ यो प्रफिट र लसको बारेमा चाहिँ हेऱ्यौँ आज। Thank you.